हेलो एन्ड नमस्ते एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई A to Z word meaning सिरिजको video number 16 मा। यदि तपाईले A देखि P सम्मका वर्ड मिनिङको भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नुहोला। त्यहाँ अरू पनि तपाईको इङ्ग्लिसलाई बुस्ट गर्ने प्लेलिस्टहरू छन्, त्यसलाई पनि चेक गर्नुहोला है त। आजको भिडियोमा हामी सिक्नेछौँ क्यू र आरबाट स्टार्ट भएका 100+ वर्ड मिनिङ, जसले तपाईको अङ्ग्रेजी बोल्ने क्षमतालाई अझ मजबुत बनाउनेछ। तपाईले जति धेरै शब्दहरू जान्नुभयो तपाई त्यति नै सहज रूपमा इङ्ग्लिसमा कम्युनिकेट गर्न सक्नुहुन्छ। तपाईको इङ्ग्लिसको फाउन्डेसनलाई बलियो बनाउनको लागि धेरै वर्ड मिनिङको नलेज हुनु आवश्यक छ। त्यसैले भिडियोलाई ध्यान दिएर हेर्नुहोला र मन पर्यो भने लाइक गर्नुहोला। सुरु गरौँ आउनुहोस् आजको भिडियो। Let's get start. हाम्रो पहिलो वर्ड छ क्वालिटी। QUALITY, quality. क्वालिटीको नेपाली अर्थ हुन्छ गुणस्तर। क्वालिटी गुणस्तर। यसको क्वालिटी चेक गर भन्छन् नि हैन, गुणस्तर चेक गर। क्वालिटी भनेको गुणस्तर। क्वान्टिटी, QUANTITY, quantity. क्वान्टिटीको नेपाली अर्थ हुन्छ परिमाण। क्वान्टिटी परिमाण। क्वालिफाई, QUALIFY, qualify. क्वालिफाईको नेपाली अर्थ हुन्छ योग्य। क्वालिफाई योग्य। म यो पदमा क्वालिफाई भएँ भन्छन् नि हैन, योग्य भएँ भन्छन् नि। क्वालिफाई योग्य। क्वार्टर, QUARTER, quarter. क्वार्टरको नेपाली अर्थ हुन्छ चौथाइ अथवा चौथाइ भाग। क्वार्टर चौथाइ। क्वेसन, QUESTION, question. क्वेसनको नेपाली अर्थ हुन्छ प्रश्न। क्वेसन प्रश्न। क्यू, QUEUE, Q. क्यूको नेपाली अर्थ हुन्छ पंक्ति। क्यू पंक्ति अथवा यसलाई लाइन पनि भनिन्छ। म क्यूमा उभिएको छु भन्छन् नि, अथवा कुनै सामान चाहिँ क्यूमा छ, यो चाहिँ वेटिङमा छ भनेको जस्तो। यो चाहिँ क्यू भनेको चाहिँ पंक्ति। Queue. Quick, QUICK, quick. क्विकको नेपाली अर्थ हुन्छ छिटो। क्विक छिटो। कम क्विकली भन्छन् नि हैन, छिटो आऊ भनेको कम क्विकली छिटो। क्विक भनेको छिटो। क्वाइट, QUIET, quite. क्वाइटको नेपाली अर्थ हुन्छ शान्त। क्वाइट शान्त। क्विट, QUIT, quit. क्विटको नेपाली अर्थ हुन्छ छोड्नु अथवा त्याग्नु। क्विट छोड्नु अथवा त्याग्नु। क्वाइट, QUITE, quite. क्वाइटको नेपाली अर्थ हुन्छ धेरै अथवा पूर्ण रूपले। क्वाइट धेरै अथवा पूर्ण रूपले। क्वाइट बिग भन्छन् नि हैन, क्वाइट धेरै अथवा पूर्ण रूपले। कोट, QUOTE, coat. कोटको नेपाली अर्थ हुन्छ उद्धरण गर्नु। कोट उद्धरण गर्नु। अब हामी हेर्नेछौँ आरबाट स्टार्ट भएका वर्डहरू। योभन्दा माथिका थिए क्यूबाट स्टार्ट भएका, क्यूबाट स्टार्ट भएका थोरै वर्डहरू छन्। अब हामी आरबाट स्टार्ट भएका वर्डहरू हेरौँ है त। पहिलो वर्ड छ रेस, RACE, race. रेसको नेपाली अर्थ हुन्छ दौड। रेस दौड। रेन, RAIN, rain. रेनको नेपाली अर्थ हुन्छ वर्षा। रेन वर्षा, it's rain भन्छन् नि हैन, वर्षा। रेज, RAISE, raise. रेजको नेपाली अर्थ हुन्छ बढाउनु अथवा उठाउनु। रेज बढाउनु अथवा उठाउनु। स्कुलमा रेज your hand भन्थे नि हैन, रेज your hand भनेको हात उठाऊ भनेको। रेज भनेको बढाउनु अथवा उठाउनु। Raise. Range, RANG, range. रेन्जको नेपाली अर्थ हुन्छ दायरा। रेन्ज दायरा। यो कपडाको कति रेन्ज पर्छ भन न भन्छन् नि हैन। रेन्ज भनेको यो र यतिको बिचमा हैन, कति रेन्जमा छ भन्नलाई चाहिँ हामी रेन्ज युज गर्छौँ।
रेन्ज दायरा। ऱ्याङ्क, RANK rank. ऱ्याङ्कको नेपाली अर्थ हुन्छ श्रेणी। ऱ्याङ्क श्रेणी। तिम्रो कुन ऱ्याङ्कमा आयो नम्बर भन्छ नि हैन, first rank, second rank, third rank. Rapid, RAPID rapid. ऱ्यापिडको नेपाली अर्थ हुन्छ छिटो। ऱ्यापिड छिटो। कोरोनाको समयमा कोरोना ऱ्यापिडली फैलिरहेको छ भन्थे नि हैन, ऱ्यापिड भनेको छिटो। रेयर, RARE rare. रेयरको नेपाली अर्थ हुन्छ बिरलै। रेयर बिरलै। रेट, RATE rate. रेटको नेपाली अर्थ हुन्छ दर। रेट दर। रेसियो, RATIO ratio. रेसियोको नेपाली अर्थ हुन्छ अनुपात। रेसियो अनुपात। र, RAW र। रको नेपाली अर्थ हुन्छ कच्चा। र कच्चा, र म्याटेरियल हैन, कच्चा पदार्थ, र भनेको कच्चा। रिच, REACH rich. रिचको नेपाली अर्थ हुन्छ पुग्नु। रिच पुग्नु। RICH rich भनेको चाहिँ धनी हुन्छ हैन, यो REACH rich भनेको चाहिँ पुग्नु हुन्छ है त। रियाक्ट, REACT react. रियाक्टको नेपाली अर्थ हुन्छ प्रतिक्रिया गर्नु। रियाक्ट प्रतिक्रिया गर्नु। रिड, READ read. रिडको नेपाली अर्थ हुन्छ पढ्नु। रिड पढ्नु। रिडर, READER reader. रिडरको नेपाली अर्थ हुन्छ पाठक। रिडर पाठक। रेडी, READY ready. रेडीको नेपाली अर्थ हुन्छ तयार। रेडी तयार। गेट रेडी तयार हौ भन्छन् नि हैन, रेडी भनेको तयार। रियल, REAL real. रियलको नेपाली अर्थ हुन्छ वास्तविक। रियल भनेको वास्तविक। रियालिटी, REALITY reality. रियालिटीको नेपाली अर्थ हुन्छ यथार्थ अथवा वास्तविकता। रियालिटी यथार्थ अथवा वास्तविकता। यसको रियालिटी बल्ल थाहा भयो भन्छ नि हैन, यसको वास्तविकता बल्ल थाहा भयो। रियलाइज, REALIZE realise. रियलाइजको नेपाली अर्थ हुन्छ महसुस गर्नु। रियलाइज महसुस गर्नु। ऊ हुँदासम्म उसको महसुस भएन, तर जब ऊ छोडेर गयो त्यसपछि मलाई उसको रियलाइज भयो भन्छन् नि हैन, महसुस भयो, realise. Really, REALLY really. रियल्लीको नेपाली अर्थ हुन्छ साँच्चै। रियल्ली साँच्चै। रिजन, REASON reason. रिजनको नेपाली अर्थ हुन्छ कारण। रिजन कारण। रिजन त भन के कारण हो भन्छन् नि हैन, रिजन त भन। रिकल, RECALL recall. रिकलको नेपाली अर्थ हुन्छ याद गर्नु। रिकल याद गर्नु। रिसिभ, RECEIVE receive. रिसिभको नेपाली अर्थ हुन्छ प्राप्त गर्नु। रिसिभ प्राप्त गर्नु। रिसेन्ट, RECENT recent. रिसेन्टको नेपाली अर्थ हुन्छ हालसालैको। रिसेन्ट हालसालैको। रेसिपी, RECIPE recipe. रेसिपीको नेपाली अर्थ हुन्छ परिकार विधि अथवा यसलाई नुस्खा पनि भन्छ है त। रेसिपी परिकार विधि अथवा नुस्खा। मसँग पिज्जा बनाउनको लागि रेसिपी छ भन्छन् नि हैन, विधि अथवा त्यसमा चाहिने सामानहरू हैन, रेसिपी। रिकग्नाइज, RECOGNIZE recognise. रिकग्नाइजको नेपाली अर्थ हुन्छ चिन्नु। रिकग्नाइज चिन्नु। I don't recognize your flag भन्छन् नि हैन, कसैले मेरो फ्ल्याग हेरेर मलाई कुन देशको हो भनेर चिन्न भन्यो भने यदि तपाईँलाई थाहा छैन भने I don't recognise भन्न सक्नुहुन्छ।
मैले चिन्न सकेन हैन। रिकमेन्ड, RECOMMEND, recommend. रिकमेन्डको नेपाली अर्थ हुन्छ सिफारिस गर्नु। रिकमेन्ड सिफारिस गर्नु। म उसले रिकमेन्ड गरेको मान्छे हो भन्छ नि हैन। अथवा तपाईले युट्युबमा जस्ता भिडियोहरू हेर्नुभयो त्यस्तै रिकमेन्ड गर्छ नि हैन। रिकमेन्ड भनेको सिफारिस गर्नु। रेकर्ड, RECORD, record. रेकर्डको नेपाली अर्थ हुन्छ रेकर्ड अथवा अभिलेख। रेकर्ड अथवा अभिलेख, रेकर्ड। रिकभर, RECOVER, recover. रिकभरको नेपाली अर्थ हुन्छ निको हुनु अथवा पुनःप्राप्त। रिकभर निको हुनु अथवा पुनःप्राप्त। म त अहिले रिकभर भइसकेँ भन्छ नि, निको भइसकेँ, अथवा मैले चाहिँ यो हार्ड डिस्कको डेटाहरू रिकभर गर्नु छ भन्छ नि हैन, पुनर्प्राप्त गर्नु छ हैन। रेड, RED, red. रेडको नेपाली अर्थ हुन्छ रातो। रेड रातो। रिड्युस, REDUCE, reduce. रिड्युसको नेपाली अर्थ हुन्छ घटाउनु। रिड्युस घटाउनु। रेफर, REFER, refer. रेफरको नेपाली अर्थ हुन्छ उल्लेख गर्नु। रेफर उल्लेख गर्नु। रेफरेन्स, REFERENCE, reference. रेफरेन्सको नेपाली अर्थ हुन्छ सन्दर्भ अथवा उल्लेख। रेफरेन्स सन्दर्भ अथवा उल्लेख। रिफ्लेक्ट, REFLECT, reflect. रिफ्लेक्टको नेपाली अर्थ हुन्छ प्रतिबिम्बित गर्नु। रिफ्लेक्ट प्रतिबिम्बित गर्नु। रिफर्म, REFORM, reform. रिफर्मको नेपाली अर्थ हुन्छ सुधार। रिफर्म सुधार। रिफ्युज, REFUSE, refuse. रिफ्युजको नेपाली अर्थ हुन्छ अस्वीकार गर्नु। रिफ्युज अस्वीकार गर्नु। रिगार्ड, REGARD, regard. रिगार्डको नेपाली अर्थ हुन्छ सम्मान। रिगार्ड सम्मान। रिगार्डिङ, REGARDING, regarding. रिगार्डिङको नेपाली अर्थ हुन्छ सम्बन्धित। रिगार्डिङ सम्बन्धित। रिगार्डलेस, REGARDLESS, regardless. रिगार्डलेसको नेपाली अर्थ हुन्छ बेवास्ता। रिगार्डलेस बेवास्ता। रिजन, REGION, reason. रिजनको नेपाली अर्थ हुन्छ क्षेत्र। रिजन क्षेत्र। रेजिस्टर, REGISTER, register. रेजिस्टरको नेपाली अर्थ हुन्छ दर्ता गर्नु। रेजिस्टर दर्ता गर्नु। रेगुलर, REGULAR, regular. रेगुलरको नेपाली अर्थ हुन्छ नियमित। रेगुलर नियमित। रिजेक्ट, REJECT, reject. रिजेक्टको नेपाली अर्थ हुन्छ अस्वीकार गर्नु। रिजेक्ट अस्वीकार गर्नु। उसले मलाई रिजेक्ट गर्यो भन्छन् नि हैन, अस्वीकार गर्यो, reject. Relation, RELATION, relation. रिलेसनको नेपाली अर्थ हुन्छ सम्बन्ध। रिलेसन सम्बन्ध। रिलेटिभ, RELATIVE, relative. रिलेटिभको नेपाली अर्थ हुन्छ नातेदार। रिलेटिभ नातेदार। रिल्याक्स, RELAX, relax. रिल्याक्सको नेपाली अर्थ हुन्छ विश्राम गर्नु अथवा आराम गर्नु। रिल्याक्स विश्राम गर्नु अथवा आराम गर्नु। रिलिज, RELEASE, release. रिलिजको नेपाली अर्थ हुन्छ मुक्त गर्नु। रिलिज मुक्त गर्नु। रिलिफ, RELIEF, relief. रिलिफको नेपाली अर्थ हुन्छ राहत। रिलिफ राहत। मलाई रिलिफ मिल्यो तिमी आएर भन्छन् नि हैन। रिलिफ भनेको राहत। रिलिजन, RELIGION religion. रिलिजनको नेपाली अर्थ हुन्छ धर्म। रिलिजन धर्म। रिलिजियस RELIGIOUS religious. रिलिजियसको नेपाली अर्थ हुन्छ धार्मिक। रिलिजियस धार्मिक। रिलाइ RELY rely. रिलाईको नेपाली अर्थ हुन्छ भर पर्नु। रिलाइ भर पर्नु। Don't rely भन्छ नि हैन, कसैमा भर नपर भनेर। रिलाइ भनेको भर पर्नु। रिमेन REMAIN remain. रिमेनको नेपाली अर्थ हुन्छ रहनु। रिमेन रहनु। रिमेनिङ REMAINING remaining. रिमेनिङको नेपाली अर्थ हुन्छ बाँकी रहनु। रिमेनिङ बाँकी रहनु। रिमार्केबल REMARKABLE remarkable. रिमार्केबलको नेपाली अर्थ हुन्छ उल्लेखनीय। रिमार्केबल उल्लेखनीय। रिमेम्बर REMEMBER remember. रिमेम्बरको नेपाली अर्थ हुन्छ सम्झनु। रिमेम्बर सम्झनु। रिमाइन्ड REMIND remind. रिमाइन्डको नेपाली अर्थ हुन्छ सम्झाउनु। रिमाइन्ड सम्झाउनु। रिमाइन्ड मी भन्छ नि हैन, कुनै कुरा मलाई सम्झाउ भन्नको लागि चाहिँ रिमाइन्ड युज हुन्छ। रिमाइन्ड मी भनेको मलाई सम्झाउ है भन्नु है। रिमाइन्ड भनेको सम्झाउनु। रिमुभ REMOV remove. रिमुभको नेपाली अर्थ हुन्छ हटाउनु। रिमुभ हटाउनु। रेन्ट RENT rent. रेन्टको नेपाली अर्थ हुन्छ भाडा। रेन्ट भाडा, यो चाहिँ घर भाडा हो है। रेन्ट भनेको चाहिँ घर भाडा। रिपेयर REPAIR repair. रिपेयरको नेपाली अर्थ हुन्छ मर्मत गर्नु। रिपेयर मर्मत गर्नु। मलाई मेरो बाइक रिपेयर गर्नु छ भन्छ नि हैन, मर्मत गर्नु छ, repair. Repeat REPEAT repeat. रिपिटको नेपाली अर्थ हुन्छ दोहोर्याउनु। रिपिट दोहोर्याउनु। रिपिटेडली REPEATEDLY repeatedly. रिपिटेडलीको नेपाली अर्थ हुन्छ बारम्बार। रिपिटेडली बारम्बार। He call me repeatedly भन्छन् नि, बारम्बार उसले मलाई फोन गरिरहेको छ। Repeatedly. Replace REPLACE replace. रिप्लेसको नेपाली अर्थ हुन्छ बदल्नु। रिप्लेस बदल्नु। रिप्लाई REPLY reply. रिप्लाईको नेपाली अर्थ हुन्छ जवाफ दिनु। रिप्लाई जवाफ दिनु। रिपोर्ट REPORT report. रिपोर्टको नेपाली अर्थ हुन्छ प्रतिवेदन। रिपोर्ट प्रतिवेदन। रिप्रेजेन्ट REPRESENT represent. रिप्रेजेन्टको नेपाली अर्थ हुन्छ प्रतिनिधित्व गर्नु। रिप्रेजेन्ट प्रतिनिधित्व गर्नु। रिक्वेस्ट REQUEST request. रिक्वेस्टको नेपाली अर्थ हुन्छ अनुरोध। रिक्वेस्ट अनुरोध। रिक्वायर REQUIRE require. रिक्वायरको नेपाली अर्थ हुन्छ आवश्यक हुनु। रिक्वायर आवश्यक हुनु। रिसर्च RESEARCH research. रिसर्चको नेपाली अर्थ हुन्छ अनुसन्धान। रिसर्च अनुसन्धान। रिजाइन RESIGN resign. रिजाइनको नेपाली अर्थ हुन्छ राजीनामा दिनु। रिजाइन राजीनामा दिनु। रिजल्भ RESOLVE resolve. रिजल्भको नेपाली अर्थ हुन्छ समाधान गर्नु। रिजल्भ समाधान गर्नु। रिसोर्स RESOURC resource. रिसोर्सको नेपाली अर्थ हुन्छ स्रोत। रिसोर्स स्रोत। यो समाचारको रिसोर्स कुन हो भन्छन् नि हैन, रिसोर्स भनेको स्रोत।
Respect, RESPECT, respect. रिस्पेक्टको नेपाली अर्थ हुन्छ सम्मान। रिस्पेक्ट, सम्मान। ठुलालाई सम्मान गर्नुपर्छ, सानालाई माया गर्नुपर्छ भन्छन् नि हैन। ठुलालाई रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ हैन। रेस्पोन्स, RESPONSE, response. रिस्पोन्सको नेपाली अर्थ हुन्छ प्रतिक्रिया। रिस्पोन्स, प्रतिक्रिया। रेस्पोन्सिबल, RESPONSIBLE, responsible. रेस्पोन्सिबलको नेपाली अर्थ हुन्छ जिम्मेवार। रेस्पोन्सिबल, जिम्मेवार। रेस्ट, REST, rest. रेस्टको नेपाली अर्थ हुन्छ विश्राम। रेस्ट, विश्राम। रेस्ट्रिक्सन, रेस्ट्रिक्सनको नेपाली अर्थ हुन्छ प्रतिबन्ध। रिस्ट्रिक्सन, प्रतिबन्ध। रिजल्ट, RESULT, result. रिजल्टको नेपाली अर्थ हुन्छ नतिजा। रिजल्ट, नतिजा। रिटर्न, RETURN, return. रिटर्नको नेपाली अर्थ हुन्छ फर्कनु। रिटर्न, फर्कनु। रिभिल, REVAL, reveal. रिभिलको नेपाली अर्थ हुन्छ प्रकट गर्नु। रिभिल, प्रकट गर्नु। रिभेन्ज, REVENG, revenge. रिभेन्जको नेपाली अर्थ हुन्छ बदला। रिभेन्ज, बदला। रिभ्यू, REVIEW, review. रिभ्यूको नेपाली अर्थ हुन्छ समीक्षा। रिभ्यू, समीक्षा। रिभोल्युसन, REVOLUTION, revolution. रिभोल्युसनको नेपाली अर्थ हुन्छ क्रान्ति। रिभोल्युसन, क्रान्ति। रिवार्ड, REWARD, reward. रिवार्डको नेपाली अर्थ हुन्छ इनाम। रिवार्ड, इनाम। राइस, RICE, rice. राइसको नेपाली अर्थ हुन्छ चामल। राइस, चामल। यो राइसलाई चाहिँ चामल अथवा भात पनि भन्ने गरिन्छ है त। राइस भनेको चामल अथवा भात। राइस। रिच, RICH, rich. रिचको नेपाली अर्थ हुन्छ धनी। रिच, धनी। राइड, RIDE, ride. राइडको नेपाली अर्थ हुन्छ सवारी गर्नु। राइड, सवारी गर्नु। राइट, RIGHT, right. राइटको नेपाली अर्थ हुन्छ सही अथवा अधिकार। सही अथवा अधिकार, राइट। रिङ, RING, ring. रिङको नेपाली अर्थ हुन्छ औँठी अथवा घन्टी बज्नु। रिङ, औँठी अथवा घन्टी बज्नु। राइज, RISE, rise. राइजको नेपाली अर्थ हुन्छ उठ्नु अथवा उदाउनु। उठ्नु अथवा उदाउनु। राइज, सनराइज भन्छ नि हैन, सूर्य उदाउनुलाई सनराइज भनिन्छ। राइज भनेको उदाउनु अथवा उठ्नु। रिस्क, RISK, risk. रिस्कको नेपाली अर्थ हुन्छ जोखिम। रिस्क, जोखिम। रिभर, RIVER, river. रिभरको नेपाली अर्थ हुन्छ नदी। रिभर, नदी। रोड, ROAD, road. रोडको नेपाली अर्थ हुन्छ सडक अथवा बाटो। रोड, सडक। रक, ROCK, rock. रकको नेपाली अर्थ हुन्छ चट्टान। रक, चट्टान। रोल, ROLE, role. रोलको नेपाली अर्थ हुन्छ भूमिका। रोल, भूमिका। रोल, ROLL, role. रोलको नेपाली अर्थ हुन्छ लपेट्नु अथवा घुम्नु। रोल, लपेट्नु अथवा घुम्नु। यो ROLL भनेको चाहिँ घुम्नु। रोल रोल, बल चाहिँ रोल रोल हुन्छ नि हैन, घुम्छ नि, अनि त्यसपछि रोल अर्को रोल हुन्छ, त्यसको चाहिँ भूमिका हुन्छ। तिम्रो यो अफिसमा रोल के हो भन्छन् नि हैन, त्यो भनेको भूमिका के हो। रुफ, ROOF, roof. रुफको नेपाली अर्थ हुन्छ छाना। रुफ छाना अथवा छानो। रुम, ROOM, room. रुमको नेपाली अर्थ हुन्छ कोठा। रुम कोठा। रुट, ROOT, root. रुटको नेपाली अर्थ हुन्छ जर। रुट जर। मलाई यो प्रब्लमको रुटमा जान मन छ हैन, जडमा जान मन छ। रुट भनेको एकदमै तल, जरा हैन, एकदमै जर, रुट। रोप, ROPE, रोप। रोपको नेपाली अर्थ हुन्छ डोरी। रोप डोरी। रोज, ROSE, रोज। रोजको नेपाली अर्थ हुन्छ गुलाब। रोज गुलाब। राउन्ड, ROUND, round. राउन्डको नेपाली अर्थ हुन्छ गोलो। राउन्ड गोलो। रुट, ROUTE, root. रुटको नेपाली अर्थ हुन्छ मार्ग। रुट मार्ग। कुन रुटबाट जाँदा ठिक होला भन्छ नि हैन, कुन मार्गबाट जाँदा ठिक होला, route. Routine, ROUTINE, routine. रुटिनको नेपाली अर्थ हुन्छ दिनचर्या। रुटिन दिनचर्या, तिम्रो रुटिन भन भन्छ नि हैन, दिनचर्या भन, रुटिन। रब, RUB, रब। रबको नेपाली अर्थ हुन्छ दल्नु। रब दल्नु। रुल, RULE, rule. रुलको नेपाली अर्थ हुन्छ नियम। रुल नियम। तिमीले यो रुल मान्नुपर्छ है भन्छ नि हैन, नियम मान्नुपर्छ है, rule. Run, RUN, run. रनको नेपाली अर्थ हुन्छ दौडनु। रन दौडनु। यिनै थिए आजका क्यू र आरबाट स्टार्ट भएका 100+ वर्ड मिनिङहरू। I hope तपाईँले धेरै कुरा सिक्नुभएको होला र तपाईँहरूको लागि यिनै वर्डहरूबाट मैले चारवटा वर्डहरू दिएको छु। तपाईँले यदि यसको एन्सर थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। एउटा छ क्वालिटी, अर्को छ क्विक, अर्को छ रोज र अर्को छ रोप। यिनीहरूको अर्थ तपाईँले याद गर्नुभएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी भेट्नेछौँ यस्तै अर्को भिडियोमा। तबसम्मका लागि keep learning and keep speaking.